अनि नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ सङ्गीता। अनि आज चाहिँ म कीर्तिपुर जाँदैछु। अहिले चाहिँ अन the way छु। अनि त्यहाँ चाहिँ म मेरो कजन सिस्टरलाई धेरै पछाडि भेट्न गइरहेको छु। She is also on the way. अनि त्यहाँ पुगिसकेपछि चाहिँ I just let you know about her. तर हामी चाहिँ जाम नपरोस् भनेको, यस्तो ट्राफिक छ। धन्न म चाहिँ बाइकमा भएको भएर अलिक सजिलो भयो। यहाँ भाइले कस्तो मजाले राइड गर्दै हुनुहुन्छ। हामी चाहिँ अघिदेखि ट्राफिकमा फसिरहेको थियो नि त। अनि somehow we were looking for not to have traffic much. अनि लकिली ट्राफिक चाहिँ खुलिसक्यो।
अहिले चाहिँ यहाँ कीर्तिपुरको गेटमा आइपुग्यो। अनि यहाँको नजारा चाहिँ एकदमै रिफ्रेसिङ, एकदमै राम्रो देखिरहेको छ। अब चाहिँ हामी यहाँबाट माथितिर लाग्छौँ।
ओके, फाइनली गाइज, म चाहिँ यहाँ कीर्तिपुर सस आइपुगिसकेँ। म चाहिँ योभन्दा अगाडि त यहाँ आएको थिएन नि त। अनि प्लेस चाहिँ हेर्दाखेरि एकदमै अमेजिङ देखिन्छ। अब यो भित्र चाहिँ के छ, कस्तो छ चाहिँ I will just explore. अनि अर्को मेन थिङ चाहिँ मैले भनिसकेको थिएँ कि म चाहिँ यहाँ मेरो कजन सिस्टरलाई भेट्छु भनेर। सायद she is on the way. अनि म चाहिँ भित्र गएर उसलाई वेट गर्छु। नमस्ते, नमस्ते। ओके, नमस्ते। ला, के के भन्नुभयो? मैले त केही पनि बुझिनँ, सरी। नाम इन्ट्री गर्नुपर्छ। ओके, यहाँ चाहिँ नाम इन्ट्री गर्नुपर्छ अरे। म पहिला यहाँ नाम इन्ट्री गर्छु। अनि म चाहिँ अनि भित्र गएर चाहिँ मेरो कजन सिस्टरलाई वेट गर्छु। ए, ओ my God, place चाहिँ अब म भित्र छिरिसकेँ। अनि प्लेस चाहिँ it seems so amazing. पुरै नेवारी भाइब्स थियो नि। उहाँले नेवारीबाट मलाई ग्रिट गर्नुभएको थियो, तर अनफर्चुनेटली मैले चाहिँ केही पनि बुझिनँ। जोजोलोपा चाहिँ बुझेको हो, अनि त्योभन्दा बाहेक चाहिँ मैले केही पनि बुझिनँ। नमस्ते, जोजोलोपा। ओके, म चाहिँ अब यहीँ बसिरहेको छु। सायद सिस्टर आउँदै होला। अनि त्यो पछि म तपाईँहरूलाई इन्ट्रोड्युस गराउँछु उसको। This is the view. यो भित्र छिरिसकेपछि चाहिँ it seems so amazing. एकदमै एकदमै राम्रो, एकदमै राम्रो। Place is already full of people. त्यही भएर म चाहिँ बाहिर नै उसलाई वेट गरिराखेको। अब एकछिन टाइम लाग्छ भनिरहेछ। अब सायद आइपुगिसक्यो होला। अघि चाहिँ गेटमै आइपुग्यो भनेर भन्दै रहेको थियो। She also makes vlogs नि त, अनि त्यही भएको भएर सायद सुट गर्दा गर्दै चाहिँ लेट भएको जस्तो लागिरहेछ। अनि म चाहिँ यहाँ अहिले एक्लै वेट गरिरहेको छु। यो प्लेस चाहिँ यति राम्रो कि जुन भिडियोहरूमा देखिरहेको थियो त्योभन्दा पनि अमेजिङ लाग्यो। Finally.
Oh my God, so good to see you after ages. के छ?
10 years, not 8 years.
सन्चै?
एकदम सन्चै सन्चै।
Finally, finally, finally we met. अनि के हो, भिडियो पनि गरिरहेको के हो?
ओए, कसरी भिडियो गर्दैछ?
ए A
Okay, see her height. Oh my God.
Oh my God, no, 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 no.
यस्तो यस्तो छ कि यस्तो?
Guys, I'm wearing 6 inches heel right now. Sorry.
No, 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 just kidding. See?
This is my 6 inches heel, by the way.
She is in white sneakers, होइन?
Oh my God, we both are wearing same matching shoes. White, white.
Oh.
Nice. Pia, pia भएछ त।
ओके, अनि तारा, ए मैले त ला Introduce गरौँ बिर्सेछु।
Okay. Okay. Anyway.
She is Tara, my cousins. अनि हामी चाहिँ 10 इयर्स पछि भेटेको। अनि मैले अघिदेखि भ्लगमा तिम्रो बयान गरेको गरेकै थिएँ।
Alright.
She also makes what?
YouTube channel, right.
YouTube. She has also YouTube channel. If you want to see her, you can connect with her in her YouTube channel, Misty, right?
Misty Vlogs, yes.
Misty, Misty Vlogs.
सबभन्दा पहिले चाहिँ म आफ्नो इन्ट्रो दिन्छु है।
Okay.
So सबैजनालाई युट्युब च्यानल हो नि है, मलाई भनेको थियो स्याङले होइन, मैले चाहिँ I call her स्याङ नि त। अनि मलाई अस्तिदेखि स्याङले भनिरहेको थियो, दि मैले त युट्युब च्यानल स्टार्ट गरेको छ नि भनेर। सो मलाई हेरेको थियो मैले एक दुईचोटि, त्यहाँदेखि मैले हेरेको थिएन अलिकति टाइम नभएर होइन। सो फाइनली आज हामी भेट्यौँ अनि युट्युबको थ्रुबाट हामीहरू हुन्छ नि एउटा मेमोरी पनि लाइक क्याप्चर भयो कि, like we both are meeting each other after 10 years त। सो सबैजनालाई नमस्ते, टासी दिले फ्याफुला, welcome to Sangita's vlog.
Vlog.
Sangita हो नि होइन?
अँ, सङ्गीता।
Sangita's vlog.
तर मेरो युजर नेम चाहिँ के याङजोम गोले छ।
ए, so welcome to Sang's vlog.
Yangzom.
म त स्याङ्स भ्लगै भन्छु होइन।
अँ।
सो अहिले चाहिँ हामीहरू कीर्तिनगरमा आइरहेको छु। म चाहिँ लाइक बिहान अर्ली मर्निङ उठेर रेडी भएर हामीहरू आज भेट्ने भनेर फाइनली 10 साल बाद चाहिँ आज हामी भेट्ने भेट्ने भनेर फाइनली we made it के। सो अहिले चाहिँ हामीहरू यहाँ कीर्तिपुर भन्ने ठाउँमा आइरहेको छ। हजुरले हेर्नु सक्नुहुन्छ नजारा, it's so beautiful यो होइन।
यस।
सो अब चाहिँ एकछिन जस्ट भर्खर भेटेको, so we gonna sit and chill for some time, then we'll continue this vlog in a while, so stay tuned. दुईजना युट्युबर भेटेपछि यस्तै हुँदो रहेछ है, दुइटाको हातमा आइफोन आइफोन के हो त यस्तो?
अनि त्यही भनेको।
त्यो पनि हाई गर, म पनि हाई गरिदिन्छु। हाई, गोलो गोलो घुमाउँ त। आहाहाहा,
ओए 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 ओए, क्या मजा यार।
ओके, अब चाहिँ हामी एक ठाउँमा बसेर चिल आउट गर्छौँ। तर यहाँ माथि चाहिँ मान्छेहरू प्याक रहेछ र माथि पनि छ अरे। अनि that's why we are going माथि। अनि प्याकेज समथिङ के भनिरहेको छ, अब के को प्याकेज हो, कस्तो प्याकेज हो, त्यो चाहिँ अब एकचोटि म यहाँ माथि गएर बुझ्न लागेको। अब तारा र म चाहिँ अब माथि जाँदैछु, भाइहरू दुईजना चाहिँ यहाँ तल बसिरहेको छ। पहिला हामी बुझ्छौँ के रहेछ भनेर, अनि त्यो पछि अभियसली तपाईँहरूलाई बताउनेछु। उहाँले गाइड गर्दै हुनुहुन्छ। तारा चाहिँ अलरेडी माथि पुगिसक्यो, म चाहिँ पछाडि पछाडि छु। ए, यो भित्र पो रहेछ। ल, ढोकै बन्द भएर। औ वाउ,
सेम त्यही मेनु हो खासमा, तर यो
ए हजुर,
उहाँहरूले चाहिँ प्याकेजको कुरा गर्दै हुनुहुन्थ्यो नि त, अनि त्यही भएर
माथिको लागि चाहिँ
ए
ताराले चाहिँ यहाँ बुझिरहेको छ के के हुन्छ प्याकेजमा भनेर।
हुन्छ, let's take the package only है, प्याकेजै लिउँ।
ओके, कस्तो मतलब प्याकेज भन्नाले चाहिँ कस्तो हो भाइ?
यसमा
प्याकेज भन्नाले चाहिँ कस्तो हो?
प्याकेज भन्नाले अब पर पर्सन चाहिँ 2500 छ। अब दुईजना हुनुहुन्छ भने चाहिँ 5000, 5000 इन्क्लुडेडमा अब तपाईँहरू खान सक्नुहुन्छ खाजाहरू चाहिँ।
ओके,
अनि अब बढी अब बढाएर खानु मिल्छ।
ए ए ए हामी चाहिँ यहाँ बस्ने भनेको, भुइँमै बसौँ न।
हुन्छ, भुइँमै त हो, हामी भुइँबाटै जुडेको मान्छे भुइँमै बस्नुपर्छ है, हो नि है, हामी भुइँबाटै जुडेको हो, भुइँमै बस्ने।
यस, पुरै।
ल
ओके, भाइहरू पनि यहाँ हुनुहुन्छ। They are also going to take off their shoes. अनि म पनि अब सुज टेक अफ गर्छु। अनि त्योपछि तारा चाहिँ यहाँ बसिसक्यो।
आनन्द, अति आनन्द।
बहुत। Finally place is decided. Actually फर्स्टमा हामी उता बसेको थियो, अनि फेरि त्यहाँ पनि अब मान्छे फोटो खिच्न आउँछ अरे नि त। सो हामीलाई चाहिँ अब मतलब त्यहाँ बस्न मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो। So we change the place, right?
Yes,
अनि फेरि अनि अब त्यहाँ चेन्ज गर्दाखेरि चाहिँ अब भिडियो सुट गर्दाखेरि चाहिँ पुरै टिक्क टल्किरहेको थियो क्या।
टल्केर, राइट, एकदमै त्यो चाँदीको हुन्छ नि, सिल्भर कलरको देख्दै थियो, अहिले पनि हल्का हल्का देख्दैछ, but that's okay.
हो, त्यस्तै टाइप
But by the way, मेरो सिस्टर चाहिँ पुरा गोरी छ होइन, she is very fair.
छैन है।
अहिले चाहिँ क्यामरामा पनि देखेको छैन होइन, तर मेरो चाहिँ अहिले गाउँबाट आएपछि यस्तो हालत भएको छ स्किनको, सो it's ओके.
अनि खाना ल्याइसक्नु भएको छ त्यहाँबाट।
छोइला है, अनि यो बफ सुकुरी साँधेको कचिला, अनि यो चाहिँ जला भयो, अनि पिनट साँधेको गुन्द्रुक, अनि मिक्स अचार है, अनि त्यहाँबाट त्यो चाहिँ आलु साँधेको दुर्पा, अनि बफ छोइला ड्याकुला यो चाहिँ, अनि त्यहाँबाट चिउरा र भटमास अनि आलु तामा।
हजुर, ओके, thank you. आमा, कति धेरै हो उचाल्नलाई त।
एकदमै मिठो। अब यो डिसहरू चाहिँ हामीहरूलाई यति नाम अहिले थाहा भएन, त्यो त हजुरले पहिले नै भिडियोमा देखाइसकेको छ। अब एउटा एउटा गरेर हामी दुईजना चाहिँ अब चाख्न लागेको छौँ। सो या हेरौँ है, are you excited? ल ल अब हानिदिइहालौँ त। ल।
पिनट is also very
यो के हो भाइ?
त्यो चाहिँ दुर्पा हो।
दुर्पा।
हजुर।
बवाल। अरूभन्दा पनि आज म मेरो कपाल चेक गरिरहेको छु कि यस्तो यस्तो उड्यो कि भनेर, तर छैन।
यो कन्सियस हुने जरुरत छैन, यो अलरेडी प्रिटी, एकदमै अलरेडी ठिक छ। अलिकति ब्युटी मान्छेलाई त जस्तो कपाल घिजिङ्ग भयो भने राम्रो देख्छ हौ, हो भनेमा
के साह्रो तारिफ गरेको। अब यो खानाभन्दा मिठो चाहिँ उसको तारिफ छ क्या। अनि त्यही तारिफले गर्दाखेरि अब खाना चाहिँ झन्
खाना झनै स्वाद आयो होइन। ल, it's like खानामा हल्का अजिनोमोटो हालेको जस्तो भयो है।
अभियसली
यहाँको स्टाफहरू पनि एकदमै हम्बल हुनुहुँदो रहेछ, लाइक त्यो फ्रेन्डली, एकदमै पोलाइट, मजाले बोल्ने कि है, एकदम राम्रो रहेछ।
है, एकदमै फ्रेन्डली टाइपको। यहाँ हेर त, यो यसरी राख्न दिएको होइन त, यसै कि त्यसै।
ए यहाँनिर पो सोपिस पो भएछ त है,
अहिले वाइट लुगामा पऱ्यो भने बर्बाद हुन्छ फेरि।
सोपिस पो भएछ त।
त्यो अहिले त तल खाली भएछ, मतलब मान्छेहरू पनि आएछ क्या।
ए हो,
अघि हामी आउने बेलामा चाहिँ त्यसरी it would take more than an hour to be clean. अनि अहिले चाहिँ तर मान्छेहरू आइसकेछ।
त यो त 1 आवरभन्दा कम्ती टाइममा छिटो भएछ त। बट हामीले अब यहाँको प्याकेज लिएपछि हामी यहीँ बस्ने हो,
मतलब
यहीँ बस्ने हो, यतै चिल गरौँ कि, or else we'll tell them to shift everything down. नै let's chill here only न।
no, why to get down, we'll stay stay.
यो चाहिँ गुड हालेको जस्तो छ।
के भन्छ हौ हिन्दीमा त? I don't know what is it called. के भन्छ हिन्दीमा थाहा छ?
सक्खर हो यी, सक्खर हो यो।
गुड भन्छ यसलाई हिन्दीमा।
सक्खर, सक्खर त अलग छ।
नेपालीमा चाहिँ सक्खर हो,
खाऊ है।
खाने हो।
है, एकदम रिफ्रेसिङ टाइपको छ।
मिन्ट। यो चाहिँ वाटरमेलन बनाएको,
यस्तो हुन्छ क्या, त्यही भएर
यो पनि ट्राई गरौँ होइन, मजाको, एकदमै फ्रेस एयर आयो क्या।
बवाल छ।
है।
त्यो माथि माथि टपमा भएको भएर नि होला। अनि हर चिजहरू हेर्नु न, यस्तो बवाल छ कि है, एस्थेटिक टाइपको
राइट, मेबी। एकदम एस्थेटिक, एकदमै राम्रो है, एकदमै मजाको आर्किटेक्टहरू क्या है, कस्तो राम्रो क्या,
नेवारी भाइब्स क्या, नेवारी कल्चरलाई रिप्रेजेन्ट गर्छ नि त पुरै।
फुल्ली। राइट।
अझ यो पुरै त्यो त देखाउन नै बाँकी छ अहिले एकछिनमा हामी खाइसकेपछि।
राइट। अनि प्लस भ्यू पनि एकदम राम्रो रहेछ अगाडिको त्यो के।
सो
I think यो ठाउँमा छु न, त्यो सनसेट हुने बेलामा क्या बबाल देख्छ होला है, सनसेटको बेलामा गोल्डन रिचिङ
तर यहाँबाट अलि नदेख्ला कि देखिन्छ कि खै, अहिले त पुरो क्लाउडी,
होइन। लाइक अहिले त यो मनसुन बेला हो नि त, अलिकति त्यो जस्तो पुरा आकाश क्लियर हुँदाखेरि सनसेट हुँदाखेरि क्या साँझको खतरा हुन्छ होला है।
त्यतिखेर त बवाल देख्छ होला।
धेरै वर्षदेखि म पनि अब उता इन्डियातिर भएर होइन, अनि अलि सिस्टर पनि यता भएर हामी भेट्नै नसकेको थियो कि। अब यस्तो हुन्छ नि त, कहिले म काठमाडौँ आउँदाखेरि चाहिँ अब ऊ बिजी हुन्छ, ट्राभल गरिरहेको हुन्छ कहीँ होइन, फेरि म उता दिल्ली हुँदाखेरि फेरि सिस्टर यहाँ हुन्छ, त्यही कारणले चाहिँ हाम्रो भेट नहुने कारण चाहिँ त्यो हो होइन। सो अब त भेटिहाल्छु नि त। अब मेरो बाई the way नेपालमा अब फ्रिक्वेन्टली म भिजिट पनि गरिरहेको छु, सो अब त भेटिहाल्छु नि त है।
अनि नेक्स्ट टाइम चाहिँ हामी अर्को ठाउँमा जान्छौँ।
नेक्स्ट टाइम चाहिँ त्यो चाहिँ अब भ्लगमा भन्दैन, तर जहिले पनि हामी दुईजना नेक्स्ट भेट्नेछौँ त्यतिखेर चाहिँ नेक्स्ट भेट्ने एज लाइक अहिले त म 3-4 दिन काठमाडौँ छु, अझै पनि हामी भेट्न सक्छ, प्लानिङहरू हाम्रो बन्न सक्छ होला, because त्यो चाहिँ हामीले प्लान गरेको छैन, त्यो चाहिँ सडन हुन्छ क्या हाम्रो चाहिँ प्लानहरू है। सो नेक्स्ट टाइममा चाहिँ हामीहरू हाम्रो भिलेज भिजिट गर्दाखेरि चाहिँ हजुरलाई जस्तो कि थाहा छ हामीहरू सिन्धुपाल्चोकबाट हो होइन, अनि त्यहाँ भिजिट गर्दाखेरि चाहिँ हामीहरू ट्र्याकिङमा जानेछौँ, अर्को पनि धेरै चिजहरू गर्नेछौँ, त्यो चाहिँ हजुरलाई अहिले म भन्दैन होइन, त्यो चाहिँ अब
अनि we do have decided to go somewhere in a very special place.
Yes त्यो चाहिँ अब सब्सक्राइब गर्नु अनि त्यहाँदेखि बनेर बस्नु होइन, इन्तजार गर्नु,
अब त्यो चाहिँ अब अहिले yes, that is also the best way to increase the subscriber.
इन्तजार गरेर बस्नु, त्यो चाहिँ हजुरलाई एकदम सरप्राइज हुनेछ।
Tara makes very beautiful YouTube videos. अनि म पनि अब उबाट सिक्दैछ कसरी एडिट गर्ने, के गर्ने, कसो गर्ने भनेर। अनि म चाहिँ अब रेगुलर रूपमा भ्लग बनाउन चाहिँ त्यस्तो टाइमै मिलिरहेको हुँदैन, अब काममा बिजी बिजी हुन्छ नि त। बट अल्सो लाइक म चाहिँ अब अलिकति स्पेयर टाइम हुने बेलामा चाहिँ अलिअलि भ्लगिङ गर्छु अनि पोस्ट पनि गरिरहेको हुन्छ। अब सकभर चाहिँ just I'm trying to keep in touch with the audiences भन्न चाहिँ अब।
अब रेगुलर चाहिँ पोस्ट गर्नुपर्छ नि त। बाई the way guys, उसले पनि अब मेरो सिस्टरले पनि युट्युब च्यानल जो छ she is doing by passionately है, जस्तो कि मैले मेरो प्यासनको लागि स्टार्ट गरेको, उसको पनि त्यस्तै हो। अब हुन्छ नि प्रोफेसनल युट्युबर त्यस्तो टाइपको चाहिँ अब मेबी भविष्यमा हजुरहरूको माया पायो भने डेफिनेटली त्यो पनि हुन्छ होला होइन, तर अहिले चाहिँ हामीहरूले आफ्नो प्यासन फलो गरिरहेको छ, सो माया चाहिँ गरिदिनु होला।
अनि अर्को कुरा, see our dresses like it's so white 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 के
ओइ आज हामीले सोचेको पनि थिएन है, सोचेको पनि थिएन, हेर्नु न दुईजनै म्याचिङ भएर आएछ।
यो भनेको
And thank God you're not wearing black.
down Yes. ल यो अब यहाँ त देखिँदैन, मेरोमा त देखिँदैन। अनि तर सुट चाहिँ व्हाइट नै छ, दुईजनाको व्हाइट व्हाइट नै गरेको छ।
सुट चाहिँ व्हाइट सोचेकै थिएन है, मन मिलेछ कि हाम्रो चाहिँ, मन मिल्यो नि त।
यहाँ चाहिँ भाइहरू इन्जोय गर्दैछ।
नम्बर किन मागेको
अनि यहाँ चाहिँ तारा र म हामीले अलरेडी उसलाई चाहिँ ब्याक एङ्गलबाट भिडियो बनाउन आउँदैन अरे होइन।
ए ओके, I can't, म हमेसा ट्राई गर्छु।
अनि म चाहिँ फेरि यही यसबाट ट्राई गरेर हुन्छ, अनि फेरि मलाई चाहिँ फ्रन्टबाट आउँदैन। अनि अहिले चाहिँ हामी कफी ट्राई गरिरहेको छौँ। जात्रा हेर्न जाने भनेर प्लान गरिरहेको थिएँ, तर एकछिनपछि यहीँ स्टार्ट हुन्छ अरे क्या। अनि त्यही भएर हामीले चाहिँ अब यहीँ स्टप गर्ने डिसाइड गऱ्यौँ होइन।
राइट राइट, किनभने यहाँ अलि क्राउड पनि कम छ अनि बस्ने ठाउँ पनि रहेछ, रेस्टुरेन्ट पनि रहेछ, सो मजाले कम्फोर्टेबली बसेर चाहिँ गाई जात्रा इन्जोय गर्न सक्ने रहेछ।
अनि
So I think there is no point कि अलग ठाउँमा गएर हेर्ने होइन, किनभने ट्राफिकहरू पनि हुन्छ होला, भिडभाड पनि हुन्छ होला। So we decided, sorry, so we decided to be here and watch the गाई जात्रा है।
we decided. सो गाइज, यहाँ ससमा चाहिँ हर चिजहरू एकदमै अथेन्टिक पाइँदो रहेछ। अनि यहाँ दिदीहरूले चाहिँ खाना रेडी गर्दै हुनुहुन्छ। अनि हामीले चाहिँ अलरेडी टेस्ट गरिसक्यो नि त। हेलो दिदी, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा, हजुरहरू सबैजनालाई। ओके, सो ए उहाँले त बनाइसक्नु भयो अरे। के बनाउँदै हुनुहुन्छ दिदी? चट्टामरी बनाउँदै हुनुहुन्छ। ओके, यो चाहिँ कसरी बनाइन्छ दिदी, अलिकति भनिदिनुहोस् न।
हजुर, यो पुरा त्यो चामलको पिठो घोलेर मिक्स र भेज राखेर मिक्स चटामरी बनाउने, अन्डा हाल्ने।
हजुर हजुर हजुर। उहाँले चाहिँ यहाँ चटामरी बनाउँदै हुनुहुन्छ। अनि उहाँहरूको चाहिँ स्पेसल डिस एकदम अथेन्टिक वेमा बनाउनु हुँदो रहेछ। अर्को दिदी चाहिँ I guess she is making yomari, उहाँले चाहिँ योमरी बनाउँदै हुनुहुन्छ। योमरी त अघि टेस्ट गरेको एकदम मिठो छ, एकदमै एकदमै मिठो छ। अनि दिदी तपाईँ के बनाउँदै हुनुहुन्छ? उहाँले चाहिँ अलरेडी बनाइसक्नु भयो क्या अरे। ओके, अनि डिफ्रेन्ट डिसेस are here, उहाँहरूले रेडी गर्दै हुनुहुन्छ।
अनि इभन सर्भ गर्दा पनि उहाँहरूले आफ्नै नेवारी डिसमा चाहिँ सर्भ, नेवारी प्लेट्समा चाहिँ सर्भ गर्नुहुँदो रहेछ। उहाँ चाहिँ यहाँ अर्डर दिन आउनुभएको रहेछ। ओके, अनि यहाँ तल चाहिँ उहाँहरूको स्पेसल किचन। अनि यहाँ पछाडि अब मेरो पछाडि चाहिँ आवाज आइरहेको होला, अनि त्यो आवाज चाहिँ अब गाई जात्रा देखाउन लागेको अरे। अनि त्योभन्दा अगाडि चाहिँ कम्पिटिसन गर्ने भनेर भन्नुभएको थियो। अनि त्यही कम्पिटिसनको लागि चाहिँ they are announcing. यहाँ पछाडि पनि रहेछ, बाहिर आइसकेको। गाई जात्रा हेर्छु भनेर सोचिरहेको थिएँ, अझै पनि टाइम लाग्ने भयो अरे। Baby, hello hello, come here. अझै टाइम लाग्ने भयो अरे, अनि त्यही भएर we decided not to watch over here. अघि चाहिँ बस्छु भनेर सोचिरहेको थिएँ नि त, अनि फेरि अहिले गाना बजेको बजेकै छ तल। अनि the main thing is युट्युबमा कपिराइट लाग्छ भनेर डर लाग्ने क्या, सायद अहिले पनि गानाको आवाज चाहिँ सुनिरहेको होला। ओके, अब चाहिँ हामी यहाँबाट लाग्छौँ। सायद we'll go to Boudha or somewhere else, wherever we can enjoy the गाई जात्रा। अनि तपाईँहरूलाई म त्यहाँको अपडेट दिनेछु। सो गाइज, मैले चाहिँ कपाल आज पुरै स्लिक बन बनाउने भनेर माथि यस्तो गरेको थियो, तर खोइ हावाले, बाइकमा हावाले हानेर हो कि के हो कस्तो त्यो कपाल चाहिँ कस्तो बिग्रिसक्यो नि त। अनि म चाहिँ यहाँ हेयर चेक गर्नको लागि भित्र आएको थिएँ, अनि यसो हेर्दाखेरि it seems nice, ठिकै देखिरहेको छ, त्यस्तो नराम्रो पनि देखिरहेको छैन। मैले चाहिँ यस्तो कपाल त कहिले पनि ट्राई गरेको छैन नि त, त्यही भएर हजुरहरूले चाहिँ कमेन्टमा मलाई कस्तो देखेको छ भनिदिनु होला। गाइज, हामी चाहिँ यहाँ बाहिर निस्किसकेको, तारा चाहिँ अझ पनि सुट गर्दैछ।
यस, एकदमै रमाइलो, बबाल, एकदमै दामी।
अनि कस्तो लाग्यो त ठाउँ? बवाल छ। गाइज, अहिले चाहिँ हामी अब बाहिर निस्केर आइपुगिसक्यौँ। यहाँ तल अन the way चाहिँ एउटा टेम्पल पर्छ, अनि we decided to visit that temple also once. Actually तल मन्दिर आउने भनेर आउन त आयो, अनि मेन गेटमा छिर्न लाग्दाखेरि चाहिँ गेटै ताला लगाएको छ है।
अहिले मेरो रियाक्सन चाहिँ यस्तो केही भइरहेको छ because एकदमै राम्रो थियो होइन। मैले मेरो सिस्टरको भिडियोमा अनि फोटोमा पनि हेरेको थियो, एकदमै राम्रो थियो। हाम्रो चाहिँ अब युट्युब सर्ट्स, इन्स्टा रिल बनाउँछु, हल्का युट्युबमा हजुरलाई पनि घुमाउँछु भनेर आएको, तर अनफर्चुनेटली बन्द रहेछ होइन। I think 5 बजीतिर बन्द हुन्छ होला।
त्यही जस्तो छ क्या, it's अलरेडी 6:23 होइन,
त्यही भएर राइट गेटै बन्द रहेछ। यहाँ हेर्नु पुगिसकेको छ हामी पहिला होइन, बट ब्याड लक भयो आज।
तर अन्त
बट केही छैन, नेक्स्ट टाइम मेबी।
अहिले चाहिँ हामी कोटेश्वरको जाममा, अनि अब खासै बौद्ध जात्रा हेर्न जाने भनेर गएको, अब अलरेडी 7 बज्नु लागिसक्यो। अनि अब यहाँबाट जाँदाखेरि चाहिँ अब गौशालामा अझै जाम पर्छ होला, त्यही भएर हामी चाहिँ पेप्सी कोलाको वे हुँदै अलिकति त्यहाँ चाहिँ जाम पर्दैन, अलिकति मतलब घुमाउरो पर्छ, अनि त्यतैबाट जान्छौँ। अहिले चाहिँ हामी बौद्ध आइपुग्यौँ। अब हामी चाहिँ एउटा रुफटप क्याफे खोज्छौँ, अनि त्यहाँ माथि बसेर एकछिन चिल आउट गरिसकेपछि अनि त्यो पछि घरको लागि निस्किन्छौँ।
अहिले चाहिँ हाम्रो स्याङले ऊ फेस वाइप गर्दैछ, किनभने एकदमै आम्बो माटो। मेरो चाहिँ यति निस्क्यो है गाइस, उसको चाहिँ अब निस्किन्छ कति खै त। आमामाम खै
त्यत्रो नेपालको बयान गर्छौँ भ्लगै पछि होइन, अनि लास्टमा चाहिँ अनि गाइज कस्तो हुन्छ एकचोटि म देखाइदिन्छु ल। यस्तो हुन्छ यस्तो, अनि के गर्नु त खै।
आया ठिकै छ हौ, ठिकै छ। नेपालको माटो पनि अर्ग्यानिक हो क्या।
यहाँको हामी चाहिँ अहिले अब अर्डर गरेर अब खानाको लागि वेट गरेको। एकदम त्यो लाइटहरू चाहिँ यस्तो बवाल लाग्यो कि है। अनि अब मेन थिङ is चाहिँ I like, उयो त सिधा हुँदैन क्या, I love this one है।
त्यो कस्तो पुरानो जमानाको के है।
पहिला पहिला हाम्रो बुवाहरू आमाहरूको टाइममा, मेमेहरूको टाइममा यस्तो हुन्थ्यो नि त, कस्तो राम्रो लाइट।
मेमेहरू है। लभली। फाइनली फाइनली कति 1 घन्टा वेट गरेपछि होइन,
1 घन्टै वेट गऱ्यो खाना पनि। आमामामा,
अब त मजाले भोक
this is struggle for खाना भन्ने।
अलिकति रस भएर होला होइन, अलिक टाइम चाहिँ लाग्यो क्या आउनुको लागि। That's okay.
Test गर्छु ल त।
टेस्ट गरेर भन। How's it?
Yummy यम्मी छ,
Yummy छ? सुसिता,
मिठो लाग्यो, मिठो लाग्यो।
It's good. पिरो रहेछ सब्जी त।
सो गाइज, अहिले चाहिँ खाना खाइसक्यो। अब धेरै लेट टाइम, लेट भइसक्यो नि त। अब चाहिँ अनि अब हामी यहाँबाट जानुपर्छ। त्यहाँ बाहिर चाहिँ गाई जात्राको आवाज चाहिँ सुनिरहेको छ, त्यो बाजाहरू बजेको चाहिँ। अब हामीले खाना चाहिँ यहाँको एकदमै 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 इन्जोय गरौँ। अनि ओभरअल अल डे चाहिँ I really enjoyed it, specially with her. अनि अब हामी धेरै साल पछाडि भेटेको भएर चाहिँ we had a wonderful time है।
अमेजिङ, एकदमै।
सो अमेजिङ टाइम। अनि अब चाहिँ म भ्लगलाई यही एन्ड गर्न चाहन्छु। तारा, do you wanna say something?
Yes, म यही भन्न चाहन्छु द्याट मेरो सिस्टरलाई धेरै धेरै माया दिनु होला है। अनि एकदमै खुसी लाग्यो मेरो सिस्टरसँग भेटेर होइन। अनि अर्को चिज चाहिँ यस, अफकोर्स यो लास्ट टाइम त होइन हामी भेटेको, we gonna meet again and again. So जहिले पनि हामीहरू भेट्छ, हजुरहरूले हाम्रो दुईजनाको सबै भ्लग डेफिनेटली देख्न सक्नुहुनेछ। सो या, अब के भन्ने होइन, कुराकानी भइरहन्छ। So we'll see you guys in the next vlog. So thank you so much.
Thank you so much. Bye bye. Take care.